नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाली कांग्रेस राजनीतिक दलको सबैभन्दा पुरानो, जेठो र सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस फेरि विभाजन उन्मुख भएको छ। सायद यो विभाजन भयो भने नेपाली कांग्रेस आठौं पटक विभाजन हुन्छ र अहिलेको विभाजनको विषयमा विभिन्न कोणबाट टीका टिप्पणी र विश्लेषणहरू भइरहेका छन्। कंग्रेसको अहिलेको विभाजनमा नेता मात्रै कि कार्यकर्ता भन्ने विषय चाहिँ यतिखेर सवाल जवाफ भइरहेको छ। कंग्रेसमा केही पुराना नेताहरू विभाजन अथवा संस्थापन इतर पक्षमा उभिएर भेलाको आयोजना गरिसके पछाडि अब लगभग कांग्रेस विभाजन उन्मुख भयो भनेर एक थरी मानिसहरूले त्यो निष्कर्ष निकालेका छन्। बीपीको पुत्रले नेतृत्व गर्न खोजेको विभाजित कांग्रेसको अवस्था के होला, यसप्रति पनि मानिसहरूले आफ्नै कोणबाट विश्लेषण गरिरहेका छन्। अब कंग्रेसको आगामी राजनीतिक यात्रा के? पछिल्लो समय मधेस तराईमा झन्डै झन्डै जातीय र धार्मिक द्वन्द्वको र साम्प्रदायिक द्वन्द्वको खतरा बढ्यो, तर यो विषय बिस्तारै व्यवस्थापन भएको छ र अब पनि यस्ता घटनाहरू हुन सक्ने सङ्केतहरू पनि देखिएको छ कि राजनीतिक रङ पनि लगाउने प्रयास भयो र सरकारले र त्योसँगै प्रतिपक्षी दलहरूको पनि प्रयास भयो र विशेष गरी कांग्रेस पार्टी सभापति गगन थापाको भूमिकाप्रति यसपटकको घटनामा धेरैले प्रशंसा पनि गरे, किनकि जिम्मेवार प्रतिपक्षको भूमिका निभाएको भनेर सामाजिक सञ्जालमा त्यो खालको टिप्पणी पनि भयो। बालेन नेतृत्वको सरकार एक्सन, त्योसँगै पुराना राजनीतिक दलहरू, वामपन्थीहरूको एकता, भू राजनीति र संविधान संशोधनका विषयहरू पनि यतिखेर उठेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कंग्रेसकी सहमहामन्त्री डाक्टर दिला संगौला। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
आराम छ।
अब यो विभाजनको, कांग्रेस विभाजनको कमान्डर चाहिँ बीपी पुत्र डाक्टर शशाङ्क कोइराला हुने भयो होइन? अब लगभग निश्चित भयो भनेर उद्घोष गर्दा पनि खासै फरक नपर्ला। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
म चाहिँ यसमा स्पष्ट के भन्छु भने डाक्टर शशाङ्क कोइराला बीपी पुत्र पनि भन्नुभयो होइन, एउटा महामन्त्री भइसकेका मान्छे, सांसद भइसकेका मान्छे, उहाँले चाहिँ यो पार्टीलाई खोलेर नयाँ रूप दिनुहुन्छ जस्तो मलाई लाग्दैन। कतिपय साथीहरू त्यहाँ गइराख्नु भएको छ, यसो भेलाको रूपमा हामी सहभागी हुन जान थाल्या हो। यदि पार्टीले अर्को रूप लिन्छ भने जहाँ चार तारे झन्डा छ, जहाँ रुख छ, त्यहाँ नै हाम्रो संलग्नता हुन्छ, हामी जाँदैनौँ भनेर पनि भनिरहनु भएको छ। अर्को कतिपय साथीहरूलाई चाहिँ प्रचार प्रसार समिति, आयोजक समिति, मूल समिति भनेर गठन गरेका साथीहरूले धमाधम चाहिँ नाम फिर्ता लिइराख्नु भएको छ। त्यसै कारणले यो मेरो चाहिँ आग्रह पनि हो होइन, आदरणीय नेताहरूको लगानी पनि छ, तर मूल्य पनि चुकाउनु भएको छ परिवर्तनलाई, तर पार्टीलाई यो डिलमा पुर्याउनुहुन्छ होइन, यो अवस्थामा लाग्नुहुन्छ भन्ने मलाई लाग्दैन। आजको आवश्यकता भनेको एक ढिक्का कांग्रेस एकताबद्ध र रूपान्तरित र परिवर्तनशील भएर जेनजीको विद्रोह पछाडि जुन उठेको इस्यु थियो नि, सुशासन, आर्थिक समृद्धि र विकास, त्यो बाटोमा चाहिँ कांग्रेस नडगमगाई हिँडिरहेछ, सबै एक ठाउँमा आउनुपर्छ।
भनौँ 23 र 24 गतेको विद्रोह पछाडि तर यसो भन्दा भन्दै पनि कांग्रेस दुर्घटनामा जाने निश्चित भइसकेको छ, निश्चित।
अब तपाईँले भने जस्तो मलाई के लाग्छ भने पार्टी फुट्नलाई त विधि विधान संविधानमा लेखेको कुराले पार्टी फुट्ने हो नि त होइन, त्यसै त पार्टी फुट्दैन होइन। र पार्टीभित्र विभिन्न दृष्टिकोण पनि हुन्छन्, धारणा पनि हुन्छन्, गुट हुन्छन्, लबी हुन्छन्, प्रतिस्पर्धा हुन्छन्, त स्वस्थ हुन्छन् होइन। एउटा चाहिँ विधि विधानलाई टेकेर एउटा महाधिवेशनबाट यो नेतृत्व आइसक्यो, जसलाई सर्वोच्चले होइन निर्वाचन आयोगले मान्यता दिइसक्यो, जसले चाहिँ आदरणीय सभापति गगन थापाको हातबाट टिकट लिएर लडेर पनि सभापति उहाँ नै अहिले पनि भनिरहनु भएको छ होइन। एकातर्फ वार्ता र संवादको लागि धेरैभन्दा लचिलो भएर आदरणीय सभापतिले यो 7 बुँदा 5 बुँदाले मात्रै कांग्रेस मिल्ने होइन नि त होइन। सौहार्दपूर्ण वार्ता, एकता, मन मिल्ने भावना होइन, सबैको उपस्थिति, सबैलाई सम्मानजनक सम्मान होइन, यो सबैको लागि मलाई लाग्छ सभापतिले हामीलाई व्याख्या गरे अनुसार पदाधिकारी बैठकमा घर घरमा पुग्नु भएको छ।
होइन, योभन्दा लचिलो हुने ठाउँ पनि छैन।
अब मेरो यति प्रश्न।
त्यसै कारणले अहिले चाहिँ म के देख्छु भने विभिन्न मिडियाहरूमा यत्तिकै यो काङ्ग्रेस फुट्यो फुट्यो फुट्यो, मैले अघि नै भनिहालेँ, कहाँ फुट्यो नि हो, फुट्न सक्दैन। जो साथीहरू लागिरहनु भएको छ सबै चाहिँ एउटा बेलाको रूपमा जानुभयो होला। आखिर यो अवस्थामा पूर्णबहादुर खड्का अहिले त्यहाँ देख्दिनँ मैले, आदरणीय डाक्टर साहब शेखर कोइराला मैले देखिरहेको छुइनँ। जब उहाँ पनि बाहिरिसक्नुभयो, पार्टी चाहिँ फुटको सङ्घारमा जानु हुँदैन, बेग्लै पार्टी खोल्नु हुँदैन, एउटा तितो सत्यबाट हामी आइसक्यौँ नि त।
बीपीको पुत्रलाई मोहरा बनाएर पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, विमल निधि, किशोर प्रसाद सिटोला, एनपी साउद, प्रकाश शरण महतले अब बीपीको पुत्रलाई मोहरा बनाएर पार्टी नयाँ बनाउने भए। पार्टीको नाम राष्ट्रिय कङ्ग्रेस, चुनाव चिन्ह शङ्ख।
अब मैले सामाजिक सञ्जालमा देखेको कुरालाई चाहिँ म विश्वास गर्दिनँ होइन।
अनि
जसको तपाईँले नाम लिनुभयो नि, उहाँ पार्टीमा लामो समयसम्म व्यतीत गरे मान्छे होइन, पटक पटक मन्त्री भएको मान्छे, पटक पटक पदमा पुगेको मान्छे होइन। अब उहाँलाई चाहिँ पार्टीको राष्ट्रियता, लोकतन्त्र, समाजवाद, रुख र झन्डा त प्यारो छ नि त। नेपाली काङ्ग्रेसमा आस्थावान साथीहरू गोलबद्ध कहाँ छन् त? यही आस्था र विचारमा छन् नि।
तपाईँले हेप्नुभयो, तर तपाईँले हेप्नुभयो, अपमान गर्नुभयो, सम्मान गर्नु भएन।
त्यस कारणले गर्दा चाहिँ यो हेप्ने भन्ने कुरा आउँदैन, आज हेप्ने भन्ने कुरा आउँदैन। जुन परिवर्तन नेपाली काङ्ग्रेसले जेनजी मुभमेन्ट पछाडि भयो, त्यसलाई आत्मसात गर्ने भनेको त सभापति गगन थापा हो नि त होइन, निर्भीक भएर।
गहन काङ्ग्रेसले हेप्यो।
आज पनि तपाईँ देखिरहनु भएको छ, रूपान्तरणको पक्षमा, सुशासनको पक्षमा, आर्थिक समृद्धि र विकासको पक्षमा, राम्रा कामको लागि सत्ता पक्ष सरकारसँग पनि सहकार्य गर्ने होइन, बाहिरै बसेर पनि खबरदारी गर्ने। जब मुलुकमा अप्ठ्यारो आउँछ त्यो अप्ठ्यारोलाई पनि बचाउनु पर्छ, राष्ट्रभन्दा ठुलो केही छैन भन्ने जुन बीपीको विचार थियो त्यसलाई त आत्मसात गरेको हामी पाउँछौँ नि त अहिले पनि।
मलाई भित्र मलाई डाक्टर सङ्ग्रौला तपाईँले प्रष्ट भनिदिनुहोस् त।
त्यसै कारणले गर्दा कसैलाई सम्मान गर्ने हो, कसैलाई होच्याउने, कसैलाई सानो बनाउने यो बाटोतर्फ चाहिँ हामी लागेका पनि छैनौँ, सभापति लाग्नु पनि हुन्न।
अब उनीहरूले यही कुर्सीमा आएर पटक पटक के भनेका छन् भन्दाखेरि हामीलाई हेपियो, सम्मान भएन, योगदानको कदर भएन, कङ्ग्रेस जोगाएर यहाँसम्म ल्याउनु यत्रो पुस्ता छ, त्यो पुस्तालाई व्यवस्था गरियो। उनीहरू यति चाहन्छन् कि गगनका मान्छेले यति चाहेका छन् कि यो कुचोले बढार्नु पर्ने मान्छेहरूलाई अब हावाले लाने भयो, ढुक्क छन् उनीहरू, उनीहरूलाई हाई सन्चो भइरहेछ, त्यसकारण अब हामी सँगै बस्दैनौँ भने।
अब यो भन्ने कुरा जुन तपाईँले भन्नुभयो नि होइन, सम्मान भएन, एउटा सत्य के हो भने सत्य कुरा सत्य हुन्छ। नेपाली काङ्ग्रेसले को जुन विशेष महाधिवेशन भयो होइन, विधानको धारा 17 को 2 लाई टेकेर होइन, यो त सत्य थियो नि त होइन। तर त्यस बेलाको चुरो कुरा के थियो भने विशेष गर्ने कि नियमित गर्ने, र यो त सधैँको लागि आएको कमिटी पनि होइन होइन, यो त केही समयको लागि आयो र यसको गहन जिम्मेवारी भनेको नियमित महाधिवेशन हो।
कुरो त्यहाँ अड्किया थियो होइन?
अहिले पनि आठ तहको संरचनाभित्र चाहिँ अहिले पनि 15औं महाधिवेशन गर्न बाँकी छ, केन्द्रको मात्रै भएको छ।
15औं महाधिवेशनको तयारी।
त्यसै कारणले दुवै पक्षले मागेको मूलभूत मुद्दा भनेको 15औं महाधिवेशन। त 15औं महाधिवेशनको त मिति घोषणा भएकै छ। आदरणीय सभापतिजीले भन्नुभएको छ 15औं महाधिवेशनलाई तपाईँले भने जस्तो अझ विश्वसनीयता, सबैको संलग्नता, हैन, सबैले स्वस्थ प्रतिस्पर्धा गर्न पाउने, हैन, सबैको योगदानको कदर हुनको लागि महाधिवेशनमा निर्माण हुने जति पनि समिति छन् त्यो समितिमा पनि भने जस्तो सबै साथीलाई राख्न तयार छु भन्नुभएको छ हैन। त्यसको साथसाथै चाहिँ आदरणीय नेताहरू जसले तपाईँलाई नाम लिनुभयो सबैलाई वरिष्ठ स्थान दिएर सम्मानजनक गर्न पनि तयार छु भन्नुभएको छ। तर विधानलाई कुल्चिएर विधानदेखि बाहिर गएर सम्झौता गर्दिन भन्नुभएको छ। नि त विधानको दायरामा टेकिनौँ भने पार्टी कसरी चलाउने हो कि? मुलुक त संविधानले चल्छ, पार्टी त विधानले चल्छ होला नि।
डाक्टर सङ्ग्रौला भदौ 23 र 24 गतेको भदौ 23 र 24 गतेको जेएनजी विद्रोह, त्यस पछाडिको राजनीतिक परिवेशमा चाहिँ अहिले जुन जुन काङ्ग्रेस फुटाउँछु भन्न लागिरहेका छन् एक समूहहरू, तिनीहरूको त काङ्ग्रेसमा के काम छ र अब?
त्यसै कारणले गर्दा यो कुरालाई चाहिँ आत्मसात गर्नुपर्छ।
भदौ 23 र 24 गते, भदौ 22 गते अगाडिको विषय एउटा थियो।
अब यो एउटा कुरा मान्छेले स्पष्ट के बुझ्नुपर्छ भने हामीले पनि बुझ्यौँ नि त होइन, हामीले पनि गुटबन्दी नगर्या त होइन नि त, गरे हो, सत्य सत्य छ।
गरे हो।
तर जेनजी विद्रोहले सबैलाई एउटा पाठ सिकायो कि होइन, करिब करिब 24 घन्टाभित्र चाहिँ यो मुलुकको सत्ता कायापलट भयो।
सङ्ख्या र सांसदले मात्रै त मुलुक चल्ने रहेनछ नि, सत्ता र शक्तिले मात्रै चल्ने रहेनछ नि त।
रहेनछ, रहेनछ।
जेनजी विद्रोहले के सिकायो भने रूपान्तरण हो, परिवर्तन हो, सुशासन पक्षमा उभ्यो, जताकतै युवाको प्रतिनिधित्व गराऊ, हैन, समृद्धि र आर्थिक विकास हुनु पर्यो मुलुकमा। सामाजिक सञ्जाल जुन बन्द गर्यो त्यो नै अहिलेको जनताको तागत हो, शक्ति हो। डिजिटल युगको सुरुवात सँगसँगै हामी पनि डिजिटलाइजेसन हुनुपर्छ। त्यो दिएको सन्देश अनुसार आज नेपाली काङ्ग्रेस अद्यावधि डिजिटल करिब करिब आज 8 लाखभन्दा बेसी अद्यावधि भइसक्यो।
समस्या त्यही भइरहेछ।
नयाँ आउँदा 10 लाखको हाराहारीमा तपाईँले देख्नुभयो आदरणीय प्रदीप पौडेल महामन्त्रीले भनेको 10 लाखको डिजिटल काङ्ग्रेस निर्माण भएको छ। यो त सबैको पुँजी र सम्पत्ति होइन, सबैको आस्था र विश्वास होइन, सबैको यही नै चाहेको होइन त।
एक थरी मान्छेलाई त्यही नै टाउको दुखाइ भइरहेछ।
हामी परिवर्तन सँगसँगै हिँड्नुपर्छ भन्ने कुरालाई त आदरणीय पूर्व सभापति शेरबहादुर देउपाले पनि त स्वीकार्नु भयो नि त।
अब म यहाँ नै जान्छु। पूर्णबहादुर खड्का कार्यवाहक सभापति थिए तत्कालीन।
अच्छा,
उनले ठ्याक्कै डाक्टर शशाङ्क कोइरालालाई काँधमा थोपारे र ठ्याक्कै बाहिरे। यो के खेल हो? यो तपाईँको बुझाइमा के हो यो?
अब यो खेल के हो भन्ने कुरा चाहिँ जसले तपाईँ अब यो खेल,
किनकि विमलले हिजोको दिनसम्म प्रकाश पानसिंह म सिनियर भन्थे, हिजोको दिनसम्म पूर्णबहादुर खड्का म शशाङ्क भन्दा सिनियर भन्थे, हिजोको दिनसम्म विमल निधि कृष्ण प्रसाद सिटौलाहरू म सिनियर भन्थे, तर उभ्याए बीपीको पुत्रलाई। यो खेल के हो?
अब यो खेल के हो भन्ने कुरा यो खेलको नियमभित्र जो बस्नुभयो, आजसम्म वक्तव्यबाजी मिटिङ भयो हैन, मलाई सोध्नु पर्ला नि त, मैले कसरी जवाब दिन सक्छु खेलको नियम किन भत्क्यो, किन बिग्रियो भन्ने कुरा।
छुट्टै समूह बसेका यो
त्यस कारणले गर्दा अब मूलभूत मुद्दा बुझ्नु पर्ने त डाक्टर शशाङ्क कोइरालाले हो नि त।
संस्थापन कङ्ग्रेसले कसरी बुझिरहेछ?
बीपीको प्रजातान्त्रिक समाजवादमा आबद्ध भएर राष्ट्रियता, लोकतन्त्र, समाजवाद विश्वव्यापी छ। आज चाहिँ हरेक दलले पनि जो साम्यवादी थिए हैन, यसलाई स्वीकार गर्दैनथे भने हामी सबै समाजवादी हैन, समाजवादतर्फ उन्मुख भनेर संविधानमा लेखेका छ।
लेखा छ।
सबैले हामी लोकतन्त्रवादी हौँ भनिसक्यो अब हैन। कम्युनिस्ट पार्टीहरूले पनि त भनिसक्यो हामी लोकतन्त्रवादी हौँ, हामी लोकतन्त्रलाई स्वीकार गर्छौँ, जनताको जनमतलाई स्वीकार गरेका छन्, समानतालाई स्वीकार गरेका छन्, परिवर्तनलाई अङ्गीकार गर्छौँ भनिसकेपछि अब यो हाम्रो डाक्टर साहबले चाहिँ यो कुरा बुझ्नुहुन्छ।
यो यो 29 साउनमा भेला गर्नेहरूलाई कङ्ग्रेसको केन्द्रीय अनुशासन समितिले कहिले कारवाही गर्छ?
अब भेलाहरू मात्रै होला यो। अब यो कारबाही गर्ने नगर्ने भन्ने कुराको बेग्लै पाटो।
किनकि विशेष महाधिवेशन आयोजकलाई पनि कुनै समय कारवाही गरेको हो।
अब यो के छ, अब के छ भनेपछि यो भेला अस्ति पनि गर्नुभयो नि, तपाईँले देख्नुभयो नि है, बीपीको स्मृति दिवस हामी 40औं बीपीको स्मृति दिवस मनाइरहेको थियौँ।
दुईतिर मनाइयो।
त्यो मनाउँदै गर्दा तपाईँले देख्नुभयो एउटा बीपीको स्मृति दिवस गाली दिवसको प्रतियोगिता जस्तो ठाने मान्छेले हैन। एउटा बीपी स्मृति दिवस हामीले पनि राष्ट्रिय सभागृहमा मनायौँ, त्यहाँ के देख्नुभयो तपाईँले? कसैलाई गाली गर्ने त शब्दै उच्चारण गर्नु भएन सभापतिजीले। हामीले चाहिँ नेपाली काङ्ग्रेसलाई तपाईँले भनेको अबको बाटो के, एउटा हामीले जरा अभियान सकेका छौँ। जरा अभियान राष्ट्रियताको अभियान हो, सङ्घीयताको अभियान हो, नेपाली काङ्ग्रेसलाई उचाइमा पुर्याउने अभियान हो, सबै खालका विचारलाई समेटेर पहिचान दिने अभियान हो र ग्रासरुटमा जहिले पनि काम गर्छन् नि तिनलाई सम्मान दिएर काङ्ग्रेसलाई एकताबद्ध बनाउने अभियान थियो। अर्को एनसी फर एनसी भनेर आएको छ, सामाजिक मुद्दा हामीले लैजाँदछौँ।
फेरि कुरा आयो 29 साउनमा।
एउटा चाहिँ अभियानको घोषणा भयो, बीपीको विचारको छलफल भयो, नयाँ पुस्ताले चाहिँ ग्रिन रन भनेर कुदै आए, तिनको पुरस्कार वितरण भयो। आगामी कार्यक्रममा के के कार्यक्रम लिएर एनसीले लैजाँदैछ भनेर हरेक पदाधिकारीले चाहिँ त्यहाँ एउटा चाहिँ सोसियल अडिट जस्तो सबै कुरा प्रष्ट रूपमा पारदर्शी रूपमा राख्नुभयो। काङ्ग्रेस यही होइन विद्रोहले खोजेको।
तर मेरो प्रश्नको जवाफ आएन। साउन 29 पछाडि यो समूहलाई कारवाही हुन्छ कि हुन्न? उनीहरूले त आधिकारिक रूपमा पार्टी दुईटा भयो भनिसके।
अब यो हेर्नुहोस्, अगाडि नै म बोल्दै हिँड्दिनँ, सबै विधि विधान छन्, सबै निकाय छ।
किनकि विशेष महाधिवेशनमा गगन र विश्व प्रसादमा कारवाही भएको हो।
पहिला तपाईँ 29 गते जुन भेला हुँदैछ त्यो भेलाले कुन रूप लिन्छ, कुन आकारमा जान्छ, अहिलेको भने जस्तो जान्छ भने मलाई कुनै पर्सेन्टमा विश्वास लाग्दैन आजको दिनसम्म, किन सबै साथीको अनुहार हेर्छु हैन, योगदान हेर्छु, त्यही माथि बीपी पुत्र हैन, सबैले नै बीपी पुत्र नै भन्छन् हैन।
आजको दिनसम्म।
त्यो हेर्दै गर्दा चाहिँ त्यो बाटोसम्म जान्छ जस्तो मलाई लाग्दैन। नलाग्दै हुँदाको जुन कुरामा विश्वास गर्दिनँ त्यो बाटोमा चाहिँ पार्टीले त्यो निर्णय लिन्छ कि लिन्न भनेपछि त्यो बाटोमा गए त अवश्य लिइहाल्छ नि।
लिन्छ।
अब बाटोमा जाँदैन भन्ने मलाई विश्वास छ।
गिरिजा पुत्री त आइसक्नुभयो होइन संस्थापन पक्षमा, उता नुना पुत्र डाक्टर शशाङ्क कोइराला बाटोतिरै हुनुहुन्छ।
हजुर,
यो कोइराला परिवारमा तीन कोइराला तीनतिर भइरहेछन्, यो के हो?
अब यो कुरा भन्नै पर्दैन, तपाईँले महाधिवेशनमा देख्नुभयो नि,
देखियो,
14 महाधिवेशनमा तपाईँले हेर्नु भएन सिनारी, हेर्नुभयो नि होइन?
हेरेको।
यसमा मैले धेरै व्याख्या किन गर्नु?
यो किन मिल्न सक्दैन?
अब उहाँलाई सोध्नु पर्यो ल्याएर अन्तर्वार्तामा, किन मिल्न सक्नुहुन्न मान्छे, किन मन मिल्दैन?
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ?
आज किन हामी जहाँ पनि जान्छौँ, नेपाली काङ्ग्रेसको हामी एउटा सदस्य भएको नाताले काङ्ग्रेस ठुलो परिवार हुन्छ, मान्छेले हाम्रो कुरा किन सुन्छन् होइन? हाम्रो आदरणीय दिदी आउनुभयो किन भन्छन् भनेपछि यो विचार आदर्श सिद्धान्तप्रति समर्पित भएर त मान्छेले माने हो नि त, एउटा परिवार भएको हो नि त। त्यस कारणले यो हामी चाहिँ यो किन मिल्दैनन्, किन एकजुट हुँदैनन् भन्ने कुरा चाहिँ उहाँहरूलाई बोलाएर तपाईँले सोध्नुभयो भने जवाब आउला।
बोलाएको छलफल छ।
डाक्टर साहबले एकचोटि बोल्नु पनि भएको थियो होइन, आफ्नो सभापति उठ्दै गर्दा पीडा सामाजिक सञ्जालमा पोखिएको थियो, जवाब पनि आएको थियो होइन।
पोख्नु पनि भएको थियो।
जसलाई पीडा हुन्छ उहाँलाई थाहा हुन्छ,
भनेपछि साउन 29 गतेको भेलाले कुन रूप लिन्छ, त्यसपछि सानेपा कङ्ग्रेसले आफ्नो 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 तयारी गर्छ।
त्यो त छँदैछ
यो समूहलाई के गर्ने, कसरी कारबाही गर्ने, होइन?
होइन। यो बेग्लै कारबाही कुरै छैन, अहिले एकताबद्ध चाहेको हामीले आजको दिनसम्म भन्छु।
आजको दिनसम्म तपाईँले भन्न सक्नुहुन्छ, मैले भोलिको सम्भावित भोलिको घटनालाई
29 गते पछाडि कट्यो भने 30-31 गते फेरि छलफल गरौँला नि
पछि भेला हेरेर सानेपा बसिरहेछ के गर्ने भनेर।
होइन। अब त हामी आशावादी छौँ नि। हजुर,
को को आउँछन् होला अब अन्तिममा फर्किएर पार्टी नै विभाजन हुने भयो भने?
अन्तिममा तपाईँलाई मलाई कस्तो लाग्छ भने तपाईँले अस्ति पनि देख्नुभयो, पार्टीको हाम्रो 8 तहको संरचना छ होइन। यो संरचना पछाडि नेपाली काङ्ग्रेसको सबभन्दा ठुलो शक्ति भनेको महाधिवेशन र महासमिति, त्यसपछि केन्द्रीय समिति छ, प्रदेश छ होइन। अब तपाईँले देखिहाल्नुभयो, अब पूर्ण दाई पनि त्यहाँ हुनुहुन्न, कर्णाली प्रदेश पनि अब संलग्न अवश्य हुँदैन होइन। यो 6वटै प्रदेशको सभापतिहरू पुगिराख्नु भएको छैन, एउटा सुदूरपश्चिम बाहेक होइन।
एउटा वीरबहादुर बलाएर बाहेक अरू देखिएको छैन।
अब 77 जिल्लाको सभापतिमा पनि धेरै सभापति तपाईँ देख्नुहुन्न। अब यो बाटोमा जान खोज्या हो भनेर जुन भास आइरहेछ नि, जाँदै जाँदैनन्।
29 गते पछाडि, 29 गते पछाडि देखिँदैन।
अब क्षेत्रीय सभापतिहरू छन्, महाधिवेशन छन्, महासमिति छन्, मान्छे एउटा प्रक्रिया पुऱ्याएर होइन, प्रतिबद्ध भएर सङ्गठनको संरचनाभित्र नेतृत्वदायी भूमिकामा पुग्नु भएको छ कि लगानी त्यो ठाउँमा पुग्नलाई कति मान्छेहरू समर्पित भएर जान्छ भनेपछि कोही त त्यस्तो आधिकारिक नेतृत्व नै कोही जाँदैनन् भने न भातृ गएका छन् न शुभेच्छु गएका छन्, सबैजना लागिरहेछन् भनेपछि अनि कसरी यसले आकार लिन्छ त?
यो सबै पछाडिको डिजाइन चाहिँ, यो सबै पछाडिको यो संस्थापन इतर पक्ष संस्थापन त्यसपछि थाहा हुन्छ, फेरि तपाईँ मेरो छलफल हुन्छ। उनीहरू त आकार लिन्छ भनिसकेका छन्, उनीहरूले फुट्छ भनिसकेका छन्, उनीहरूले
हजुर, ठिक छ। मैले भनिहालेँ फुट्नको लागि त आधार हुन्छन् होला नि त, वैधानिक आधार, संवैधानिक आधार हुन्छन्।
पार्टीको नाम तय भयो भनिसकेका छन्। चुनाव चिन्ह शङ्खको कस्तो रङ राख्ने, सेतो राख्ने कि पहेँलो राख्ने भनेर छलफल भइरहेछ पनि भनिरहेछन्।
ठिक छ, ठिक छ, यो समयले देखाउँछ।
त्यो सँगै राष्ट्रियता भन्दा पनि सनातन हिन्दू राज्य, सङ्घीयता र राज संस्थाको बारेमा के कसरी जाने भनेर बहस चलिरहेछ पनि भनिरहेछन् उनीहरूले। त्यो यो बिचमा डाक्टर शेखर कोइरालाहरू फेरि मूलधारमै आउँछन्।
डाक्टर साहबसँग त आदरणीय सभापति गगन थापाले धेरै पटक संवाद गर्नुभएको छ होइन। डाक्टर साहबले म पार्टी फुटतिर लाग्दैन भन्ने कुरा चाहिँ आज उदाहरण रूपमा देखाइसक्नु भएको छ होइन। मलाई लाग्छ डाक्टर साहबहरू र गगन थापा आदरणीय सभापति सधैँ एउटै मन मिलेर पनि महाधिवेशनमा प्रतिस्पर्धा गरेर आएकोबाट पनि एउटा सँगसँगै यात्रा गरेको सहयात्री पनि हो। त्यस कारणले सहजै यात्रा पनि गफ र संवाद पनि भइरहेछ, यसले पनि एउटा सुखद सन्देश चाहिँ दिइरहेछ होइन।
गएकै महाधिवेशनमा एउटै समूहबाट सहकार्य गरेको।
दोस्रो कुरा पूर्णबहादुर खड्का पनि हाम्रो गगन र विश्वसँग धेरै नजिक भएर होइन, त्यस बेला चाहिँ उपसभापति र महामन्त्री तत्कालीन हुँदै गर्दा पनि सहकार्य र संवादको यात्रा गरिसकेर सबै कुरा बुझेको व्यक्तित्व हुनुहुन्छ।
यत्रो उचाले उचाले उचाल्ने पूर्णबहादुर खड्का यत्रो पार्टीमा उचाल्ने उचाल्ने यो अनि
त्यस कारणले गर्दा चाहिँ अब मलाई लाग्छ बाँकी चाहिँ यो संवाद भएको छ, यसले आकार लिन्छ। सभापतिले पनि व्याख्या नै गर्नुभएको छ, पार्टीलाई चाहिँ एकताबद्ध र म गर्न चाहन्छु, त्यसको लागि संवाद जारी छ, सकारात्मक कुराहरू आइरहेछ भन्नुभएको छ।
नयन सिंह र फेरि रञ्जित कर्णले अर्को समूह बनाइरहेछन् फेरि, त्यसलाई त्यो समूहलाई तपाईँहरू के भन्नुहुन्छ?
हजुर, अब उहाँले पनि मूल मुद्दा चाहिँ एकता भन्नुभएको छ नि त, दबाब दिने भन्नुभएको छ होइन, परिवर्तनलाई आत्मसात गरौँ भन्नुभएको छ, काङ्ग्रेस अब जुटेर हिँड्नुपर्छ भन्नुभएको छ।
भनेपछि सन्देश त राम्रै छ नि त, किन कमेन्ट गर्नुभयो?
उहाँलाई चाहिँ कसरी तपाईँहरूले समेट्ने सोचमा हुनुहुन्छ?
उहाँहरूसँग त उहाँले बोली पनि रहनु भएको छ, गगन थापा युग सुहाउँदो नेता हो पनि भन्नुभएको छ होइन। अहिलेको युगले के मागेको छ भन्ने कुरा बुझिनै हुनुहुन्छ, युवा हुनुहुन्छ, भविष्य छ, अझ राजनीति गर्नुपर्ने छ
किन समेटिने केन्द्रीय समितिमा?
होइन। त्यो त उहाँहरूलाई आउनलाई त सबैलाई अपिलै गर्नुभएको छ सभापतिले। सभापतिले सबसँग संवादमा हुनुहुन्छ, 19जना सिनियर लिडरहरू आउनुभयो नि त होइन। अहिले नेपाली काङ्ग्रेसको मूल मुद्दा के छ भने नेपाली काङ्ग्रेस किन कमजोर भयो, यो देशैभरि डुल्दै गर्दा मैले पाएको एकदम गुटबन्दी चरम थियो के, र गुटतन्त्रको अन्त्य गरौँ भन्ने पहिलो मुद्दा हो सभापतिजीको। यो सबैलाई चाहिँ यो टिमबाट आएको, यो टिमबाट आएको भन्यो भने त गुट त जीवन्त रहन्छ होइन।
रहन्छ।
जसले चाहिँ डाइरेक्ट काम गर्न चाहन्छन् होइन, उसलाई चाहिँ उहाँले खुल्ला गरिकन 19जना साथीहरू जो पुरानै 14 महाधिवेशनबाट जितेर आएको साथीहरूले जिम्मेवारी पाएर काम गरिरहनु भएको छ, देखिरहनु भएको छ फिल्डमा खटिसक्नु, जिम्मेवारी लिइसक्नुभयो होइन।
उहाँहरू त फिल्डमा पुगिसक्नु भएको छ, खटिसक्नु भएको छ, जिम्मेवारी लिएर।
अरू साथीहरू पनि जो जो आउनुहुन्छ होइन, सभापतिजीले खुल्ला गर्नुभएको छ आउनुहोस्। तर चाहिँ सबै साथीहरूलाई जति हो 14 महाधिवेशनमा जितेर आएको सबैलाई लैजानको लागि त नेपाली काङ्ग्रेसको विधानमा त ठाउँ छैन नि त।
त्यो प्रस्ताव चाहिँ स्वीकारिँदैन।
त्यसलाई क्रस गरेर चाहिँ जान सक्ने अवस्था छैन। त्यसलाई नै त्यही होइन होइन यो हुँदै हुँदैन।
त्यही कारणले पार्टी फुट्ने अवस्था आयो भने
अब सबैले खोजेको 15 महाधिवेशन प्रतिस्पर्धा गर्ने नि, प्रतिस्पर्धा गर्ने, आएर यहाँ जितिने, हटाइदिने, अहिलेकालाई हराइदिने नि त हामी सबैलाई गगन थापा सहित हराइदिए भइहाल्यो नि। आज क्रियाशील अद्यावधि के गगन थापाले हो, त्यो बेलाको संरचना जुन छ त्यही संरचना छ नि, सबै संरचना चाहिँ भन्नुहुन्छ भने 14औं महाधिवेशनमा तिनै महाधिवेशन प्रतिनिधिबाट जितेर आएको आदरणीय पूर्व सभापति शेरबहादुर देउपा होइन, पूर्णबहादुर खड्का, अहिले भेला गर्ने सबै साथीहरू सबै
तर सबै गगन थापाको डिजाइन। फेरि यो समूह अदालती प्रक्रियामा पनि गइरहेको छ फेरि
त तिनै महाधिवेशनबाट जितेर आएको तिनै मान्छेले भोट हाले होइन, तिनै मान्छेले नै त फेरि विशेष गरेर गगन थापालाई बनाएको हो नि त।
यो फेरि हो,
भनेपछि तिनै संरचनालाई त अद्यावधि गरेका छन्। अद्यावधि भनेको त यही नवीकरण जस्तै हो नि त, एउटा डिजिटल बनाओ, के को तर्सिने, सबैले गरिसके।
तर तर्सिरहेछन् सबै गगनले आफ्नो मान्छे बनाए।
अनि अद्यावधि के गगनका मान्छे हुन्, गगन थापा जितेर आएको हो अस्ति सभापतिमा होइन, परेको छैन।
त्यही परिरहेछ उनीहरूलाई, त्यही परिरहेछ उनीहरूलाई।
सत्य कुरा पहिला अद्यावधि हुँदा मान्छेलाई के लाग्यो भने यो त जटिलै रहेछ, यो किन पहिला गरिसकेको थियो, किन गर्नु पर्यो भन्ने कुरा लागेको थियो। नेपाली काङ्ग्रेसको विधानमै लेखेको छ हरेक वर्ष चाहिँ नवीकरण गर्नुपर्छ। पहिला गरेको एक वर्ष कटिसकेको थियो विधान त। आजको आवश्यकता प्रतिस्पर्धा गर्ने हो भने नयाँ शक्ति उदय भइसक्यो, सत्ता चलाउन करिब करिब 2/3 लिएर गइसक्यो होइन। आज हामी यहाँ आइसक्यौँ। अब डिजिटल युगमा हामी प्रवेश गरेनौँ भने त हामीले प्रतिस्पर्धै गर्न सक्दैनौँ नि त। यसलाई स्वीकार गर्दै गर्दा यो अद्यावधिको पनि त म्याद तपाईँले बढाउँदै बढाउँदै आयौँ नि।
हो, एक थरी मान्छे बुझ्दैनन्, एक थरी मान्छे बुझ्दै बुझ्दैनन्,
नेताहरू सबैले गरून्, सबैले गर्नु होला, सबै आउनु होला भनेर त ढिलो भयो हो नि त।
एक थरी मान्छे बुझ्दै बुझ्दैनन्।
आज के त सबैले त गर्यो नि त, धेरै बाँकी छ त।
एक थरी मान्छे के बुझ्छन् भन्दाखेरि यो सबै गगन थापा, यो रवि लामिछाने अनि बालेन शाह, यो सबैको मूल एउटै छ, यो सबै डिजाइन हो, यिनीहरू अन्तत यिनीहरू एउटै किताका मान्छे हुन्, पार्टी मात्रै फरक हो भनेर एक थरी मान्छेले त्यो खालको यो डिजाइन हो, यो भदौ 23 र 24 गते पछाडिको डिजाइन हो भनेर मान्छे त्यो व्याख्या गरेर हिँडिरहेछन्।
अब मान्छेले व्याख्या के गर्छन् भन्ने कुराको पछाडि म जाँदिनँ होइन।
यो सबै पश्चिमाहरूको खेल हो, सबै अमेरिकन खेल हो, यस्तो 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 भनेर हिँडिरहेछन्।
जेनजी मुभमेन्ट पछाडि उनले दिएको त सुशासनको मुद्दा हो नि त होइन। भ्रष्टाचार रहित समाज निर्माण गर्ने, समृद्धि र विकासमा मुलुक जोड्ने, त्यो जोड्दा पनि युवाहरू अग्रपङ्क्तिमा आउनु पर्यो भन्ने हो नि त। त्यही बाटोमा त आज नेपाली काङ्ग्रेस गएको छ। आज यो गगन थापाको नेतृत्वको कार्य समितिले निर्णय गरेर भनेको छ, 46 साल परिवर्तन पछाडि जति पनि उच्च पदस्थ कर्मचारी होस् वा नेताहरू, त्यो सबैको सम्पत्ति छानबिन हुनु पर्यो भनेका छन्।
भनेको छ
जति पनि काण्डहरू भएको छन्, काण्डहरूको लागि फाइल खोल भनेका छ, फाइल खोल भनेका छौँ हामीले होइन।
35 वर्ष 3300 काण्डको फाइल खोल्ने भनेको छ।
अहिले चाहिँ हामीले बाटा सडकमा हामी यसलाई पक्र्यो भनेर कराउन गएको छैनौँ नि त, तर ड्यु ल प्रोसेस कानुनलाई समातेर गर हामीहरू साथ छ भनेका छौँ।
छैन कङ्ग्रेस कानुनी प्रक्रिया चाहिँ समेट्नुपर्छ।
भनेपछि नेपाली काङ्ग्रेसले त यो जेनजी विद्रोह पछाडिको हरेक मुद्दालाई त आत्मसात गरेर यो कार्य समिति हिँड्नुको मतलब त आज जनताको आकर्षणको केन्द्रबिन्दु बिस्तारै बिस्तारै नेपाली काङ्ग्रेस त बनिरहेछ नि, आशा र भरोसाको केन्द्रबिन्दु बनिरहेछ नि, युवाहरूको भरोसाको केन्द्रबिन्दु बनिरहेछ नि, यो सफलता होइन।
तर हिजो प्रचण्डले अर्को कुरा गरे। हिजो एउटा भाषण डाक्टर सौरा हिजो एउटा भाषणमा एउटा सार्वजनिक कार्यक्रम प्रचण्डले नयाँ कुरा खुलासा गरेका छन्।
सुने मैले।
हामी केपी ओली लगायत मधेस केन्द्रित दल र त्योसँगै कङ्ग्रेसबाट फुटेका समूहहरूसँग हामी सहकार्य गर्दैछौँ भनेर भने हिजो।
अब यो के छ भनेपछि तपाईँले भनेको कुरा मैले पनि सुने हैन।
भनेपछि अब आउने चुनावमा
नेपाली काङ्ग्रेस स्पष्ट के छ भने हामी चाहिँ अबको चुनावमा गठबन्धन गर्दैनौँ, कसैको बैशाखी टेक्दैनौँ। काङ्ग्रेस किन स्खलित भयो त? ठुलो थियो नि त हैन, 99% त सिटै थियो नि त, 99, त्यति ठुलो शक्ति थियो। तर पनि हामी अर्को बैशाखी टेकेर उनलाई प्रधानमन्त्री दिएर मध्यमार्गी भूमिकामा थियौँ। हाम्रो सङ्घको सरकारमा संलग्न थियौँ, प्रदेश सरकार करिब हाम्रै थियो, अहिले पनि स्थानीय तहमा ठुलो दल छौँ। भनेपछि जनताले किन विद्रोह गरे, किन मौन समर्थन नयाँ शक्ति रासोपालाई गरे भन्ने कुराको मूल्याङ्कन पुनर्मूल्याङ्कन गर्न सकेनौँ। विगतको कमी कमजोरीलाई आत्मसात गरेनौँ, रूपान्तरणको मुद्दालाई लिएर अगाडि जान सकेन त जान सकिन्न नि। त्यस कारणले यो प्रचण्डको अघि भन्नुभयो नि तपाईँले हैन, पुरानो फुट्नेसँग पनि साथमा छौँ, जुट्नेसँग पनि साथमा छौँ, ओलीसँग पनि साथमा छन्। एउटा भिडियो भाइरल भएको तपाईँ देख्नु भएको छ नि, स्वर्गमा पनि सँगै नरकमा पनि सँगै, भनेपछि बोली कहाँ छ त?
नरकमा पनि सँगै। हिजोबाट अर्को होइन, हिजोबाट अर्को
एउटा सँग के गर्ने? एउटा सँग चाहिँ सँगसँगै गठबन्धन गर्ने, साझा घोषणापत्र लिएर चुनावमा जाने, जितेर आइसकेपछि खर्लक्क सत्ताको लागि जाने।
जाने,
त्यस कारणले यो चरित्रले चाहिँ नेपाली समाज बन्न सक्दैन। त्यस कारणले उहाँले किन बोल्नु भएको छ भन्ने कुरा
त्यसको पनि जवाफ उनले दिइसके। तपाईँ किन यति धेरै अस्थिर भनेर सञ्चारकर्मीले सोद्धाखेरि कहिले छ भन्दाखेरि नमरुन्जेलसम्म पनि भन्छ उनले।
हो मैले सुनिसकेँ, अब यसमा धेरै कमेन्ट नगरौँ।
प्रचण्ड एउटा अहिलेको अलिकति भित्तामा पुगेको, अलिकति पाखा लागेको पात्र भए पनि खेलाडी पात्र हुन्
त्यस कारणले मैले भनिहालेँ उहाँले के बोल्नुहुन्छ भन्ने कुरा उहाँसँग रहो, यो कुरामा हाम्रो कुनै कन्सर्न छैन।
उनले। भने होइन, मैले भन्नु खोजेँ प्रचण्ड शेरबहादुर देउवासँग, प्रचण्ड र केपी ओली शेरबहादुर देउवा दम्पतिसँग अझै पनि कनेक्सनमा छन् र त्यही अनुसार यो संस्थापन इतर पक्षहरू त्यसकारण अदालती प्रक्रियामा गए।
यो त समयले देखाइसक्यो नि, समयले देखाइसक्यो नि, तपाईँले देख्नु भएको छ नि।
अदालतको सेटिङबाट यो विशेष महाधिवेशन खारेज हुन्छ, फेरि देउवाको पक्षमा आउँछ, अनि देउवाकै नेतृत्वमा 15औं महाधिवेशन हुन्छ, देउवाले पार्टी कब्जा गर्छन्, अनि ओली देउवा प्रचण्ड मिल्ने भन्ने चर्चा सुनिँदैछ बजारमा।
अब यो के छ भनेपछि जुन आधारलाई टेकेर निर्वाचन आयोग सर्वोच्चले 5वटा आधार टेकेर दिएछ है, फेरि बोल्टिने सम्भावनै छैन हैन। यो पुनरावलोकन गर्ने मान्छे त बाहिरिसक्नुभयो हैन, आधार त थाहा होला नि त हैन। दोस्रो भनेको नेपाली काङ्ग्रेसको पूर्व सभापति, म शैली रेस्पेक्ट गर्छु हैन, शेरबहादुर देउपा जहिले पनि मध्यमार्गी भूमिका निभाउनु भयो हैन। तपाईँले पार्टी कार्यालय सानेपामा तपाईँले देख्दै गर्दा शेरबहादुर देउपाले रूपान्तरणलाई आत्मसात गर्नुभएको छ, सुशासनलाई आत्मसात गर्नुभएको छ, पार्टीलाई मिलाएर एकताबद्ध लैजाऊ भनेर भनिरहनु भएको छ हैन। अब उहाँहरूको पुरानो सम्बन्ध त सहकार्यको यात्रा त भएकै हो नि त।
भाक्यो, मजाको सामिप्यता भाक्यो हो,
अब त्यत्रो तागत र शक्ति हुँदै हुँदै गर्दा सरकार किन डल्यो त, किन बाहिरिनु पर्यो त,
किन त्यस्तो अवस्था आयो?
किन अवस्था आयो?
आम 3 करोड नेपाललाई थाहा छ,
आज अवस्था कस्तो छ हैन, हायल कायल छ नि हैन।
हायल कायल छ, अनि
मान्छे सबै सत्तामा एकचोटि पुगेका मन्त्री खाएका मान्छे डराएका छन्, आत्तिएका छन्, तर्सिएका छन्।
आत्तिएका छन्, त्रसित छन्, कतिखेर पुलिस आइपुग्छ, कतिखेर सिआइबी आउँछ, कतिखेर अख्तियार आउँछ, सबै भयावह अवस्थामा छन्।
हो यो भए र भयावहको जुन अवस्था छ नि हैन, त्यस कारणले गर्दा चाहिँ यो सबै कुरालाई चाहिँ उहाँ नबुझ्ने नेता होइन हैन।
अनि
हाम्रो आदरणीय चाहिँ केपी ओली, उहाँको पनि त अधिवेशन त भयो नि त, परिवर्तन गर्नु भयो नि त, सिट कहाँ गयो त?
भाग्यो।
जनताले स्वीकार गरे। अब प्रचण्डले कतिवटा शक्ति लिएर पुग्नु भएको छ हैन। त यो सबै समयले के देखाएको छ भने समय परिवर्तनशील छ के, गतिशील छ के, समयको वेग रोकिँदैन, समयको माग अनुसार हामी चाप अनुसार हिँड्न सकेनौँ भने जनताले हामीलाई पत्याउनन् भन्ने कुरा सिकिसक्यौँ।
यता काङ्ग्रेस, अनि यता काङ्ग्रेस फुट्यो, उता वामपन्थीहरू मिल्ने, उता मधेस केन्द्रित दलहरू फेरि हिजो मिलिसके, उपेन्द्र यादवदेखि लिएर
यसमा किन बहस गर्ने?
रेशम चौधरी समेत हिजो मिलेको फोटो सार्वजनिक भइसक्यो, जनार्दन शर्मा पनि मिलेछन्, सीपी राउत पनि मिलेछन्।
यो नेपालको राजनीतिमा फुटिने र जुटिने ध्रुवीकरण पोलराइजेसन त भइरहन्छ, नहुने त होइन, यो सत्यलाई त स्वीकार गर्छौँ नि हामी।
अनि राजनीतिक ध्रुवीकरण हुँदैछ, भइरहेछ।
त्यस कारणले गर्दा मधेसवादी दलहरू आज एउटा सिट पनि आएन, जिरो भए, फेरि मिले होइन। अब माओवादीले आफ्नो नामै परिवर्तन गरेर नेकपा बनायो होइन, यो स्थिति आयो होइन।
नेकपा बनाइरहेछ,
एमाले भित्र पनि तपाईँ देख्नु भएको छ अधिवेशन भयो, त्यहाँभित्र पनि नयाँ ध्रुवीकरण, यो तरिकाले पार्टी जाँदै जाँदैन, रूपान्तरण त गर्नै पर्छ, यो तरिकाले हुन्न भनिरहेछन्, एक्लै यहाँ देखिन्छ होइन।
भनिरहेछन्।
नेपाली काङ्ग्रेसभित्र पनि तितो सत्य हो, धेरै ठुलो विभाजन त होइन, तर के छ भनेपछि नियमित महाधिवेशन हुनुपर्छ। नियमित महाधिवेशन हुन गर्न रोक्नुभयो भने विशेष त्यति मात्रै इस्यु हो नि त, अरू ठुलो इस्यु त होइन होइन। हामीले अरू सबै जेनजी मुद्दालाई, परिवर्तनको मुद्दालाई, भ्रष्टाचार विरुद्ध मुद्दालाई, युवालाई प्रत्यन्तकरण मुद्दालाई त नेपाली काङ्ग्रेसले त्यही बेला स्वीकारे हो। यही सत्यलाई स्वीकार गर्न नसक्दा आज चाहिँ परिवर्तन भएर नेतृत्व आइपुग्यो हो। भनेपछि यो त धेरै वैचारिक रूपमा विभाजन भएको, मतभेद भएको मुद्दा त होइन नि त।
त्यो ठुलो
आज जुन मुद्दाको लागि लड्यौँ हामी, त्यही मुद्दा त आज 15औं महाधिवेशन आइपुगेको छ त हाम्रो समक्ष। त्यस कारणले म आग्रह के गर्न चाहन्छु भने जसले आकांक्षा र इच्छा राख्नु भएको छ 15औं महाधिवेशन हुनुपर्छ, नियमित महाधिवेशन हुनुपर्छ। हामी त निमित्त पात्र हौँ, हामी त महाधिवेशन गराउने पात्र मात्रै हौँ होइन। त्यो पात्रले त सबैलाई समेटेर सबैलाई विश्वसनीय वातावरणमा 15औं महाधिवेशन होस् भन्ने आकांक्षा गगन थापाको नेतृत्वको कार्य समितिले चाहन्छ। त्यसको लागि तयारीमा जुटिया छौँ नि।
15 बाजे
पहिलो चरण त बल्ल अद्यावधि, अब खुसी हुनु पर्यो, डिजिटल काङ्ग्रेस बन्यो, एनसिआइडी सबैले प्राप्त गरे, कति सजिलो रहेछ।
तपाईँको पक्षबाट गरे
अहिले त सबैजनाले के भन्नुहुन्छ, हामीलाई थाहै भएन, बेकार हामीले यो मुद्दा यो अध्याय उठायौँ भन्न थाले।
उठाए।
किनभने अब घरमै बसी बसी तपाईँले एउटा आफ्नो फोटो, नेपाली काङ्ग्रेस त्यहाँ आफ्नो नम्बर र नागरिकता यसो वाट्सएपमा पठाइदिनु भयो भने ठ्याक्कै एनसिआइडी प्राप्त हुन्छ, ओपिटी नम्बर हाल्छ, त्यो हाल्दा बित्तिकै एनसिआइडी प्राप्त हुन्छ, काङ्ग्रेसको सदस्य बन्छ।
पछि मैले बुझेँ, मैले हेरिसकेको छु।
आज सबै खुसी भयो नि त, आज सबैले गरिसक्यो, करिब करिब गरिसकेका छ।
भनेपछि यसरी बुझौँ, यसरी बुझौँ डाक्टर सङ्गौला,
त्यहाँ गएका मान्छे पनि गरेका मान्छे यसो सुन्न जाने हुन्, ती फर्किहाल्छन्।
यसरी बुझौँ, साँच्चै साउन 29 गते पार्टी फुटाउने उद्घोष गरे भने सायद 30 गते, साउन 30 गते महाराजगञ्जमा सशङ्का कोइराला मात्रै बाँकी रहन्छन्, अरू सबै सानेपा फर्किन्छन्, अरू सबै सानेपा फर्किन्छन्।
अब म यो कुरा म भन्दिनँ होइन, त्यस्तो अहम र दम्मले पनि केही पनि हुँदैन। पार्टीभित्र विचार विभिन्न हुन्छन्, भेला गरिन्छ होइन, प्रेसर हुन्छन्। हामीले पनि शेरबहादुर देउपा हुँदा भेला गरे हौँ, भेलालाई सम्बोधन नगरेपछि के रूप लियो, यो कुरा पनि हामीलाई थाहा छ नि त, यो भोगेर आएको हो नि।
अनि
त्यस कारणले यो दम्मले पनि बोल्ने होइन, घमण्डले पनि हुँदैन, गर्वले पनि हुँदैन, यो मन मिल्नुपर्छ के।
अनि फेरि अर्को पक्ष त अर्को
त्यस कारणले गर्दा चाहिँ अब त्यो बाटोमा हिँड्नु हुँदैन भन्ने हो
शङ्कर भण्डारीहरू चाहिँ अर्को पक्ष उभिएछन्। फेरि उनीहरू चाहिँ सनातन हिन्दू राज्य सहितको राज संस्था गगन थापाले आत्मसात गर्यो भने उनलाई हामी काँधमा बोकेर 15 महाधिवेशन फेरि पार्टी सभापति बनाउँछौँ भनेर उद्घोष गरेर हिँडिरहेछन्।
लाग्नु। अब नेपाली काङ्ग्रेसको एउटा सत्य के हो भने जब महासमितिको बैठक बस्यो त्यो बेला चाहिँ सनातन हिन्दू राज्यको कुरा उठ्याएको थियो नि, यो मुद्दालाई चाहिँ नेपाली काङ्ग्रेसले बोक्नुपर्छ भनेर मैले त्यस बेला म पनि एउटा हस्ताक्षर गरेको थिएँ महासमिति
यो मुद्दा के गर्ने? राज्य अहिले पनि उठिरहेछ महासमितिको बैठकमा।
बैठकमा सबैले गरेका थियौँ होइन। महासमिति बैठकमा त्यो मुद्दा इन्डोर्स भयो, शङ्कर भण्डारीजीले पनि बोल्नुभयो होइन।
भयो भण्डारी
केन्द्रीय समितिको बैठकमा पनि लैजानको लागि बोल्न दिएको थियो होइन। आज तपाईँले भन्नुभयो नि त, अघि न पनि उठाउनु भएको छ, धार्मिक मुद्दा पनि उठिरहेछ, धार्मिक सहिष्णुताको कुरा पनि उठाएको छ, जातीय मुद्दा पनि उठिरहेछन् होइन।
उठिरहेछ।
एउटा चाहिँ यो द्वन्द्व हुँदै गर्दा धार्मिक सहिष्णुता र सद्भावको लागि आज सबैजना एकताबद्ध हुँदा बल्ल साम्य र शान्त भएको छ कि त्यो झन् डरलाग्दो र भयङ्कर हुन्छ।
कस्तो रूप लिन्छ भन्ने कुरा हालकाल पारिसकेका थियो परिस्थितिले।
र अर्को कुरा चाहिँ हामीले चाहिँ यो संविधानमा धर्मनिरपेक्षता राख्यौँ नि त।
अनि
नेपाली काङ्ग्रेसको चार तारा मध्ये एउटा तारा भनेको त धार्मिक स्वतन्त्रता हो, एउटा तारा धार्मिक स्वतन्त्रता हो।
चार तारा मध्ये एउटा तारा धार्मिक स्वतन्त्रता
अब संविधान संशोधनको कुरा त उठ्या छ, नेपाली काङ्ग्रेसले पनि अहिले मात्रै उठ्या कुरा होइन।
उठ्या छ।
7 बुदामा एउटा बुदा संविधान संशोधन थियो, गठबन्धन सरकार तत्कालीन, त्यो सरकारले केही गर्दै गरेन।
काङ्ग्रेस र एमाले
तर तपाईँलाई थाहा छ नि, नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले होइन यो मूल संरचना समानुपातिक समावेशी प्रतिनिधित्वको जुन मूल संरचना छ त्यो संरचना नभत्किने गरी संविधानमा देखा परेका ग्याप र कमी कमजोरीलाई आत्मसात गर्दै संविधान संशोधन मूल मुद्दा हो। किनभने हरेक 10 वर्षमा त संविधानको पुनरावलोकन हुन्छ, पुगिसक्यो, 9 पुगेर 10 लाग्यो।
लाग्यो।
त्यसै कारणले म तत्काल समयमा बुद्धिजीवी विभागको संयोजक थिएँ। सातै प्रदेशमा यसको ठुलो बहस गराएर यो दस्तावेज नै पार्टीलाई एउटा सम्पत्ति र पुँजीको रूपमा तत्कालीन सभापति आदरणीय शेरबहादुर देउपालाई चाहिँ भव्य रूपमा सानेपामा बुझाएको व्यक्ति त मै छु त। आज पनि आदरणीय हाम्रो उपसभापति पुष्पा भूषालको संयोजकत्वमा गठन भइसकेर सरकार चाहिँ एकलौटी रूपमा हिँडिरहेछ कि हैन।
संयोजकत्वमा है
के के कुरामा चाहिँ संविधान संशोधन गर्नुपर्ने हो, के के अप्ठ्यारा छन्, के के ग्याप छन् भन्ने कुरा संसदभित्र प्रतिनिधित्व गर्ने सबै दलहरू माननीयहरूले छलफल गर्न पाउनु पर्यो नि त, पर्यो कि परेन?
पर्यो,
अनि जनताले पनि त यसमा भाग लिन पाउनु पर्यो नि त, जनमतको लागि के चाहन्छन् त, त्यो पनि छैन।
चाहियो हो।
एउटा चाहिँ सल्लाहकारको संयोजकत्वमा कमिटी छ, त्यसले एउटा ड्राफ्ट गर्छ, त्यो ड्राफ्ट आउँछ, ड्राफ्ट चाहिँ पार्टी कार्यालयमा आउँछ, त्यो ड्राफ्टमा सहमति भइदिनु पर्ने।
एउटा कार्यकाल बनेको छ त्यो समय
संविधान संशोधन जस्तो जटिल मुद्दा जनताको संलग्नता बिना हुन्छ?
स्वयं स्वयं सरकारको संयोजकको उनको क्षेत्र अधिकार, उनको क्षमता के विषय प्रश्न उठिरहेछ नि,
अनि त्यस कारणले गर्दा आज सबैले प्रश्न उठाए नि, किन बाहिर त त्यहाँबाट सबै दल बाहिरै नि।
उठाइरहेछ।
नेपाली काङ्ग्रेस त हामी गएकै थिएनौँ, आफ्ना सवाल मात्रै पठाएका थियौँ होइन, प्रतिनिधि त कोही गएको थिएन, तर गएका पनि त सबै दलहरू किन बाहिर त? आज त्यही मुद्दामा सबै आइपुगे नि, हामी त त्यही अडानमा थियौँ। त्यसै कारणले गर्दा यो अहिलेको चाहना, देशको माग, समयको चाप हो भने छलफल होला नि त, जनताले चाहन्छन् कि चाहन्नन् भन्ने कुरा छलफल होला।
सनातन हिन्दू राज्य, सनातन तपाईँ हस्ताक्षरकर्तामा, तपाईँ विधानसभा महाधिवेशनको हस्ताक्षरकर्ता पनि हो, तपाईँ प्रष्ट रूपमा कङ्ग्रेसभित्रको सनातन हिन्दू राज्यको पक्षधर हो।
हामीले सपोर्ट गऱ्यौँ, यो मुद्दा पनि जनताले उठाछन् भनेर होइन। अब त यो त मैले चाहेर त हुने होइन, संविधान संशोधन गर्नु पर्यो, संशोधनको मुद्दा पनि उठ्या छ नि त, हो त्यसलाई पो मान्छे मुखरित गर्नु पर्यो।
पर्छ छ
अनि सरकार यता पनि ठिक छ, यता पनि अस्तिको जुन धार्मिक एउटा द्वन्द्व उठ्यो होइन, यो चाहिँ सुनसरीको देवानगञ्जमा गोली लाग्यो, दुईजनाले मृत्युवरण गरे, गोलबजार सिरामा पनि आन्दोलन चर्क्यो, त्यहाँ पनि तीनजनाले त मृत्युवरण गरे नि त।
द्वन्द्वमा उठ्यो, गरे
कस्तो द्वन्द्व चल्यो होइन, आफै काटाकार मारामारको स्थिति आयो। सरकारले गोली किन चलायो? किन गोली चलाउँछ?
सरकार
सरकारलाई गोली चलाएको थाहा छैन, सरकारलाई के थाहा छ? भनेपछि आज त्यसको लागि सबै दल एक ठाउँमा आउनु पर्यो नि त।
पर्यो।
आदरणीय पार्टी सभापति सबै कुरालाई तपाईँले भने बिर्सिएर सिंहदरबारको बैठकमा मात्रै होइन, आफ्ना जति पनि संरचना छन् मधेसबाट प्रतिनिधित्व गर्ने सबै संरचना छलफल गरेर, सहकार्य गरेर, संवाद गरेर जसले चाहिँ यसमा संलग्न हुन्छन् म काङ्ग्रेस चिन्दिनँ पनि भन्नुभयो।
उहाँ छलफल पनि गर्नुभयो।
त्यति कठिन मोडमा हुनाले हामी सबै संरचनाहरू संलग्न भए आज बिस्तारै शान्ति।
धार्मिक हिंसा भड्काउनेहरू काङ्ग्रेस हुन सक्दैन त्यो मान्छे भन्नु भनेर
धार्मिक हिंसा यदि भट्कियो, जातीय द्वन्द्व चर्कियो भने मुलुक रहँदैन नि, नरसंहार हुन्छ नि त।
रहँदैन, हुन्छ।
पहिलो त नेपाललाई शान्तिमा रूपान्तरण गर्नु पर्यो नि त, बाँध्नु पर्यो नि त। भन्नको लागि त त्यो एक स्टेपभन्दा धेरै माथि उठ्यो नि त नेपाली काङ्ग्रेस, आज शान्त पनि भयो।
उठ्यो भयो।
त्यस कारणले सबै कुरालाई चाहिँ
सरकारले पनि सक्रियता देखायो, प्रतिपक्षले पनि आफ्नो भूमिका खेले, सकारात्मक भूमिका।
प्रधानमन्त्रीज्यू पनि सक्रिय हुनुभयो अन्तिममा गगन थापाले बोलेपछि,
गृहमन्त्री पनि सक्रिय भए, फिल्डमै पुगे।
गृहमन्त्री पनि सक्रिय भए, ठाउँमा पुगे, फिल्डमा पुगे भनेपछि प्रतिपक्षको काम त सचेतक हो नि त, खबरदारी गर्ने हो नि त, तपाईँहरू लाग्नुहोस् भन्ने हो नि त।
त्यसकारण त गगन थापाको प्रशंसा भयो अनि
तपाईँले देख्नुभयो नि त अरू अरू त जे बोल्दै पनि हिँडे, तर हामीलाई कहीँ पनि सरकारलाई हामीले गाली गर्ने, सरकारलाई गाली पनि गर्नु भएन, हामीलाई गाली गर्न पनि दिनु भएन।
एक थरी मान्छेहरू भड्काउने प्रयास गरे।
हामीले सद्भावको कुरा मात्रै सामाजिक सञ्जालमा हामीले राख्यौँ।
हर्क साम्पाङदेखि डाक्टर सीके राउतहरू, हर्क साम्पाङ डाक्टर सीके राउत प्रचण्ड त भड्किन्छ भनेर आशामा थिए, भड्किहाल्छ कि फाइदा लिइहाल्न सकिन्छ कि राजनीतिक द्वन्द्व के हुन्छ कि भनेर उनीहरू आशावादी थिए, तर संयमित भएर विषयहरू टुङ्गिएको छ।
यो विषय यस्तो हो कि सबै संयमित हुनुपर्छ। अन्तिममा तपाईँले देख्नुभयो नि, प्रधानमन्त्रीले राति चाहिँ राष्ट्रको नाममा सम्बोधन गरेपछि अनि तुरुन्त भेटिसके पछाडि आदरणीय सभापतिको सम्बोधन आयो।
राष्ट्रबाट भेट्न पुग्नुभयो राष्ट्रपतिलाई।
र केही पछाडि फेरि आदरणीय चाहिँ केपी ओलीको आयो, प्रचण्डज्यूको आयो, सबैको वक्तव्य त आउने रहेछ नि त। सबैलाई चाहिने भनेको त यो राष्ट्र र जनता होइन। जनता हिंसामा हुन्छन्, उनीहरू गोली लागेर मर्छन्, बाँच्ने अवस्था हुँदैन, डर र भयको अवस्था हुँदैन।
अहिलेसम्म राजनीतिक छलफल नगरेका, अहिलेसम्म राजनीतिक छलफल नगरेका प्रधानमन्त्रीले राजनीतिक छलफल गरे
जनता भएनन् भने राजनीति के को लागि हो? देश रहेन भने राजनीति के को लागि हो?
के को लागि
राजनीति सेवा होइन, राजनीति समर्पण होइन, राजनीति त्याग होइन, राजनीति जनताको जीवधनको सुरक्षा गर्ने होइन।
हो? एक थरी मान्छेको लागि, एक थरी मान्छेको लागि, एक थरी मान्छेको लागि, एक थरी मान्छेलाई चाहिँ लाभ हो।
त्यो कुराको चाहिँ अहिले एउटा अभ्यास भयो, त्यसले देखाएको छ कि अब चाहिँ यो सत्ता छ भनेर पनि जे पनि गर्छु भनेर पनि हुने रहेनछ।
त्यो नि प्रधानमन्त्रीले बुझे।
प्रतिपक्ष पनि साथमा रहेर सबै एकजुट भयौँ भने देश बचाउन सकिन्छ, देशमा केही गर्न सकिन्छ भन्ने कुराको मूल्य र मान्यता अहिलेको जुन सद्भाव र्याली हैन, धार्मिक सहिष्णुता भनेर सबैले बोल्दै गए नि, एउटा मानक स्थापित भएको छ।
यो धार्मिक हिंसाको यो विष बिउ रोप्ने चाहिँ को हो यो मुलुकमा? तपाईँ
यो मलाई अब कसले रोप्यो, गोली किन चल्यो, एउटा कुरा त अहिले त कुरा त ठुलो छैन नि, बोलबममा जान्न थालेको थिए है।
अहिले त होइन प्रारम्भ हो।
अब त्यहाँ हिन्दू र मुस्लिम बिचमा केही डिजे बजाएकोमा भयो, अब त्यसलाई गोली नचलेको भए त एकछिन झगडा खेल्थे, भोलि सकिन्थ्यो त, जीवन त गयो नि त, जीवन फर्किन्छ,
हो, फर्किँदैन।
फर्किँदैन।
हामी त्यही भदौ 23 को वरिपरिबाट
त्यस कारणले गर्दा त्यो कुरामा चाहिँ यही घटनाले चाहिँ आज जेन्जीहरू पनि सडकमा आए, बाँकी जेन्जीहरू होइन।
आए
अब त्यही कारणले जेन्जी विद्रोह भयो, 23 गतेको यत्रो घटना घट्यो।
भयो।
आज पनि सरकार 24 गतेको घटना, ध्वंसात्मक घटनाको छानबिन गर्नलाई केही गरेकै छैन हैन। मान्छेलाई अझै डर र त्रास छँदैछ। त्यो सरकारले सबै कुरा त बुझ्नु पर्यो नि, जिम्मेवार हुनु पर्यो, संवेदनशील हुनु पर्यो, जनताप्रति जवाबदेहिता हुनु पर्यो, अभिभावक बन्नु पर्यो भन्ने हाम्रो।
अहिले मुलुकको ठ्याक्कै अवस्था कस्तो छ तपाईँको बुझाइमा?
हजुर,
ठ्याक्कै अहिलेको मुलुकको अवस्था
अहिलेको ठ्याक्कैको मुलुकको अवस्था कस्तो लाग्छ भने अहिले पनि मुलुकको अवस्था शान्त छैन, भयभीत छ, त्रसित छ।
शान्त छ कि त्रसित छ कि भयभीत छ कि?
सरकारले पहिला थुन्ने अनि सुन्ने गर्छ। आज मुलुक बनाउनको लागि सबभन्दा पहिलो त प्राइभेट सेक्टर हो नि हैन। आज जति पनि व्यापारी छन्, उद्यमी छन्, सबै त्रसित छन्। बाहिरबाट पनि नेपालमा लगानी गर्ने वातावरण छैन हैन, त्यो सेक्टर त त्रसित भइहाल्यो। अर्को तपाईँले भन्नुभएको छ नि, जति पनि युवा शक्तिहरू छन् पलायन भएका छन्, अनि तिन सबैलाई रोजगारी दिएर नेपाल भित्राउँछौँ भन्नु छन्, त्यसको प्लान र प्रोग्राम त केही देखिँदैन हैन, देखिँदैन, देख्नुभयो त हैन।
दिनमा 3600 युवाले मुलुक छोडिरहेको छन् अहिले पनि। खोइ त राष्ट्रसभाका पार्टी सभापतिले उद्घोष गरेको अनि
आज बिचमा यस्तो सम्म भयो कि लोकतन्त्रको एउटा मुख भनेको चाहिँ यो पत्रकार हो नि त हैन। अब उनीहरूलाई पनि चाहिँ तर्साउने कार्य भयो गाडी राखेर हैन।
भयो।
अनि चाहिँ एउटा चाहिँ त्यसको साथसाथै चाहिँ यो सुकुम्बासी समस्या त दीर्घकालीन समाधान त गर्नुपर्छ भने त सबैको साथै छ नि त। तर बर्खाको याममा डोजर आतङ्कले गर्दा अब त्यही सुकुम्बासीहरू कति पीडामा भए, डुबानमा बसेर होल्डिङ सेन्टरमा रोइ कराई गर्दै गर्दा मुख तुन्ने प्रवृत्ति भयो। त्यहाँ पनि कहाँ गयो सरकार?
अहिले सरकार भन्छ धमाधम व्यवस्थापन भइरहेको भनिरहेको छ।
राष्ट्रियता राष्ट्रिय अखण्डता प्यारो भन्दै आएको हो नि त प्रधानमन्त्रीले हैन।
हो, सीमा मिचेको कुरा उठ्यो, ग्रेटर नेपाल।
ग्रेट नेपाल भन्ने, ग्रेटर नेपाल भनेर पपुलर भएको आज चाहिँ सदनको रोस्टममा उभिएर नेपालले चाहिँ भारतको जमिन मिच्या छ भन्ने, भारतले नै मिच्या भन्दै गर्दा स्वाधीनता तर अखण्डता पनि त आज कमजोर भएको छ।
यो ट्याक्टिस हुन पनि सक्छ नि।
तपाईँले भने जस्तो अहिलेको भू राजनीति पनि एकातर्फ चीन छ हैन, अर्कोतर्फ भारत, अर्कोतर्फ ठुलो शक्ति अमेरिका हैन। अब यो सबैको पेरीफेरी कहाँ छ त? सरकारले सबैतर्फ त्यो खालको असंलग्न परराष्ट्र नीति अपनाछ कि छैन, हामीले त्यो देखिरहेछौँ हैन। सबै खालको फुटबल बन्ने सबै दलाई लामादेखिको अब यो चाहिँ सबैले के देखाइरहेछ भने सरकार आफ्नै खुट्टामा उभिया छ कि छैन, अप्ठ्यारो परिस्थिति त देखा परेको छ नि।
दलाई लामाको जन्मोत्सव भोलि के हुन्छ?
तर पनि के छ भने करिब करिब 2/3 बहुमत पाएको अहिलेको बालेनको सरकार असफल हुनु हुँदैन, सफल हुनुपर्छ, 5 वर्ष काम गर्नुपर्छ,
पछि यो सरकारलाई असफल हुने छुट छैन जनमत अनुसार।
छुट छैन। राम्रो काम गरेर जो 100 दिनको जुन कार्यविधि ल्यायो हैन, राम्रै कार्यविधि थियो, त्यसलाई त साथ र सहयोगै सबैको थियो।
थियो। तर बजेटमा 3% कर, बजेटमा 3% कर बढाइदियो, आलोचना फिर्ता लियो,
जनताले के पाए के पाएन। अनि अब हुँदा हुँदा चाहिँ अब चाहिँ मृत्यु पछाडि लाग्ने सबमा पनि कर लाग्यो, शिक्षामा कर, स्वास्थ्यमा कर, शिक्षा निशुल्क हामी भन्छौँ त्यहाँ पनि कर लाग्छ।
लाग्यो। जन्मेदेखि मृत्युसम्म कर, शिक्षा, स्वास्थ्य, अनि
आखिर चाहिँ त्यो राजसभाको सभापतिले पनि विरोध गर्नु पर्यो, प्रधानमन्त्रीले फेरि स्ट्याटस लेखेर फिर्ता गर्नु भने सरकार कहाँ छ त?
फिर्ता गर्नु पर्यो। आज सुनिँदैछ 50 युनिटको पनि अब बढाएर 150 युनिट प्रयोग गर्नलाई पनि अब भ्याट नलाग्ने भनेर सरकारले ल्याउँदैछ भने सरकार ब्याकफायर हुँदैछ, ब्याक हुँदैछ।
ल्याउँदैछ भन्ने हल्ला छ। त्यस कारणले गर्दा सरकारले चाहिँ एउटा सोचेर सम्झेर जनताको पक्षमा हामी काम गर्छौँ हैन भनेर आएको सरकारले अरू कुरा त म कहीँ पनि, मलाई त अचम्म के लाग्यो भने मृत्यु कर लाग्यो नि, लासमाथि पनि सबमाथि पनि कर लाग्यो नि, जनताका मृत्युसम्म करै तिर्ने हो भने एक त जनता महँगी चरम सीमा छ हैन, पेट्रोलियम पदार्थको मूल्य वृद्धि दिनहुँ छ, रोजगारीका अवसर केही छैनन्, बिहान के खाए बेलुका के खाउँ भन्ने छ हैन, शान्तिपूर्वक बाँच्ने अवस्था छैन।
अनि जन्मेदेखि मृत्युसम्म कर, करै कर। कि यो अहिलेको अर्थमन्त्री तपाईँ कानुन तपाईँ
यो विकराल परिस्थिति अहिलेको सरकारले मात्रै ल्यायो होइन। आज आत्मदाहको त तपाईँले कुरै गर्नु भएन। अझ आत्मदाह, आफैलाई आफै पेट्रोल खनाउँदै गर्दा त्यो पुलिस प्रशासनले के हेर्यो,
यत्रो हेर्नुहोस् आत्मदाहको मान्छे किन त्यो अवस्थामा पुगिरहेछन्?
किन अब त्यो अवस्थामा पुग्यो?
चिन्ताको विषय यहाँनिर छ।
त्यो चिन्ताको विषयमा प्रधानमन्त्रीको एक शब्द पनि नआउने भनेपछि मुलुक कहाँतर्फ जाँदैछ र मुलुकको अहिलेको विषम परिस्थिति, अहिलेको राजनीति तरल अवस्थामा छ के त तरल अवस्थामा पनि अबको सरकार, अबको नेपाललाई चाहिँ असफल हुने छुट छैन, सफल हुनु पर्यो। त सफलताको लागि राम्रो काम गर्छ हामी, सभापतिजीले भन्नुभएको छ रचनात्मक प्रतिपक्ष। हिजो मात्रै तपाईँले देख्नुभयो नि त, यत्रो काण्ड घटे, तीन तीनजना मरे हैन, त्यो छानबिन समिति बनाएको खै त?
तपाईँहरू माग गरिरहनु भएको छ, छानबिन समिति चाहियो, न्यायिक छानबिन समिति तपाईँहरू भनिरहनु भएको छ।
संसदीय दलले भन्यो नि न्यायिक संसदीय छानबिन समिति हुनुपर्छ भनेको छ मामला। अनि टालो टुले समिति बनाएर हुन्छ? पहिला चाहिँ उहाँहरूले त्यही कुरा उठाउँदा ठिक हुने, आज चाहिँ यत्रो जनताको ज्यान जाँदा हैन के कारणले गोली चल्यो भन्ने कुरा छानबिन हुनु पर्दैन,
पर्यो, पर्छ,
भएन भने त्यही पुनरावृत्ति हुन्छ कि हुँदैन?
सक्छ।
त्यस कारणले सरकार कुन बाटोमा गइरहेछ त्यो सोच्ने अवस्था आएको छ भने यो विषम अवस्थामा, यो विषम परिस्थितिमा अब हामीले व्यक्तिवादी चरित्र देखाउनु भएन के, सबै कुरा छोडौँ न, कता छन् 7 बुँदा, कता छौँ 5 बुँदा, छोडौँ।
एक थरी मान्छे कसरी भड्काउने?
म अपिल पनि गर्छु, आग्रह पनि गर्छु, म सानै मान्छे भए पनि एकताबद्ध काङ्ग्रेस, एकताबद्ध काङ्ग्रेस आजको आवश्यकता हो कि लोकतन्त्रको विकल्प लोकतन्त्रै हुन्छ।
तपाईँ कङ्ग्रेसको सहमहामन्त्री।
यत्रो क्रान्ति र परिवर्तन त गर्यो नि, आजको क्रान्ति भनेको त आर्थिक क्रान्ति हो, सुशासन हो र भ्रष्टाचारमा जिरो टोलरेन्स हो। त्यो मुद्दा हामीले आत्मसात गर्यौँ भने अब चाहिँ को माग भनेको त युवा शक्ति हो नि त। त्यो तागत र युवा शक्तिको रूपमा आदरणीय गगन थापा एउटा जिम्मेवारी लिएर आउनु भएको छ भने उहाँले पनि र हामीले पनि अग्रजहरूको
त्यो कुरा बुढा काङ्ग्रेस, त्यो कुरा बुढा काङ्ग्रेसले बुझ्नु पर्यो।
अनुभव हैन, युवाहरूको ऊर्जा, नेपाली जनताको साथ र सहयोगले मात्रै लोकतन्त्र जीवन्त हुन्छ के।
अनि
त्यो जीवन्त बनाउने बाटोमा चाहिँ प्रजातान्त्रिक समाजवादमा बीपीले भन्नुभएको थियो राजनीतिक स्वतन्त्रता र आर्थिक समानता भन्नुभएको थियो। राजनीतिक स्वतन्त्रता प्राप्त गरेर मात्रै त हुने रहेन रहेछ नि त, बाँच्न पाउनु पर्यो, खान पाउनु पर्यो, स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र व्यापार व्यवसाय गर्न पाउनु पर्यो।
मान्छेलाई सन्तुष्टि असन्तुष्टि रहेछ, अनि खाना पाउनु पर्यो, स्वतन्त्रता आउनु पर्यो, गर्न पाउनु पर्यो। अनि
हो त्यो अधिकारको लागि लड्न काङ्ग्रेसको एउटा जिम्मेवारी अझै बाँकी छ। त्यसको लागि चाहिँ सबै ठाउँ एकताबद्ध भएर उभिन जरुरी छ भन्ने मेरो मूल भर्सन हो।
तर प्रचण्ड के भन्छ भन्दाखेरि प्रतिपक्षहरू मिलेर सरकारलाई घेराबन्दी गर्नुपर्छ, जिल्ला जिल्लामा 1-1 लाख, काठमाडौँमा 7 लाख ल्याएर बालेन शाहलाई घेरेर लखाट्नुपर्छ, लखाट्न सकिँदो रहेछ भनेर प्रचण्डले अस्ति उद्घोष गरे।
त्यो पक्षमा काङ्ग्रेस छैन, त्यो पक्षमा काङ्ग्रेस छैन, लखेट्ने पक्षमा पनि छैन,
अनि काठमाडौँ घेर्ने पक्षमा पनि छैन,
ज्यादती गर्ने पक्षमा पनि छैन। हामी विचारको राजनीति गर्छौँ, हामी विचारको राजनीति गर्छौँ हैन, संयमताको राजनीति गर्छौँ, मुद्दा र एजेन्डाको राजनीति गर्छौँ हैन, जनतालाई मुखरित र केन्द्रबिन्दु बनाउँछौँ।
सदरमुकाम घेर्ने पक्षमा पनि छैन। अनि
त्यस कारणले गर्दा राम्रो काम गर्छ, मैले अघि नै भनिहालेँ, सरकारलाई हाम्रो साथ र सहयोग हुन्छ। सरकारले जब जनताको जनहित, जनसवाल, जनजीविकाको विरुद्धमा काम गर्छ भने नेपाली काङ्ग्रेसले खबरदारी सदनबाट पनि गर्छ, सडकबाट पनि गर्छ, कार्यक्रम दिएर पनि गर्छ।
सडकबाट गर्छ।
तर यो सरकारलाई सफल होस् भन्ने हामी शुभकामना दिन्छौँ।
भनेपछि प्रचण्डको पछि लाएर शेरबहादुर देउवाको पालामा जस्तो प्रचण्डको पछाडि लाग्दैन।
हामी कसैको बैशाखी, हामी कसैको बैशाखी टेक्दैनौँ, हामी टेक्दैनौँ।
तर प्रचण्ड एकदमै अस्थिर भइरहेछ पुरै। तपाईँ देख्नु भएको छैन?
अब यो उहाँलाई सवाल गर्नु होला, समयले सोध्ला, जनताले सोध्लान्, समयले सोध्छ, जनताले सोध्छन्, त्यस कारणले मूल्याङ्कन हुने रहेछ नि त।
तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ पनि राजनीतिक नेत्री हो, अत्यन्तै अस्थिर। पार्टी एक
हामीले बोलेर त हुने, मूल्याङ्कन कसरी हुन्छ?
नागरिक गर्ने छन्। पार्टी एकताको लागि केपी ओलीले प्रयास गरेन भनेर उहाँ प्रचण्ड भाउडेर हिँडिरहेछन्, तिनै पछि भाउडिरहेछन्।
हजुर,
तपाईँ एउटा राजनीतिक नेत्री, प्रचण्डले पनि भने मेरो अस्थिरता बाँचुन्जेल नमरुन्जेल हुन्छ पनि भनिसके।
म चाहिँ के छ भने अलिकति तपाईँले भने जस्तो यो सुझाव के रहेछ भनेपछि यो समयले देखायो के हैन।
पुरानो नेतालाई तपाईँको सुझाव के छ?
सधैँ एउटा व्यक्ति पद र शक्तिको पछाडि लागेर पनि हुने रहन्छ। समय त बदलिँदो छ। समयको मागले 35 वर्षको मान्छे, 36 वर्षको मान्छे यो मुलुकको प्रधानमन्त्री भइसक्यो हैन,
यो मुलुकको प्रधानमन्त्री भइसक्यो, काठमाडौँको महानगरको मेयर भयो, प्रधानमन्त्री भयो।
भइसक्यो।
ल हेर्नुहोस् त।
महानगरको मेयर स्वतन्त्रले जित्दै गर्दा एउटा सचेतकको लट्ठी बर्सिएको थियो।
अनि
रासपाले 20 सिट जित्दै गरेर चौथो दल बन्दै गर्दा अब तिमीहरू सचेनौ भने हामी सत्तामा पुग्छौँ भनेर अर्को पनि खबरदारी भएकै थियो। तर पनि हाम्रो ध्यान के भयो भने सत्ता र शक्ति के अङ्कगणितले जे पनि गर्न सकिन्छ भन्ने भाष्य थियो नि, त्यो भाष्य सकियो।
काङ्ग्रेस र एमाले मिलेपछि सकियो।
आज केही भएन केही भएन भनेर एउटा भाष्य तयार भयो, जनताले साइलेन्ट विद्रोह गरे कि।
गरे।
त्यस कारणले हाम्रो आदरणीय पुराना नेताहरू हैन, अब प्रचण्ड पनि त्यस्तो सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गरेर नल्याइदिएको भए मुलुक कहाँ जान्थ्यो हैन, गरेर आएको। केपी ओली पनि चाहिँ ठुलै परिवर्तन गरेर आएको मान्छे, शेरबहादुर देउपा पनि धेरै सङ्घर्ष यात्राबाट आएको मान्छे। सबैले बुझ्नुपर्छ, विश्राम लिनुपर्छ।
सबैले बुझ्नुपर्छ, मजा विश्राम लिनुपर्छ, घरमा आराम लिनुपर्छ।
विश्राम समयले आउँछ। अहिले सत्तामा हुनुहुन्छ, अहिले समयमा हुनुहुन्छ, यस पछाडिको अधिवेशनमा उहाँ त विश्रामै लिनुहुन्छ नि।
यो बुढेसकालमा
अब
पछि केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा,
शेरबहादुर दाईको अनुभव, उहाँको त्याग तपस्या अहिले होइन, म यो सबैको नाम लिँदैन, मैले यो लिँदैन।
पूर्णबहादुर खड्का, शशाङ्क कोइराला, माधव नेपाल,
जसले चाहिँ अब भइसक्नुभयो नि त, प्रधानमन्त्री भइसक्नुभयो, सत्ता सम्हालिसक्नु पाइसक्नुभयो नि त होइन।
यो देशको पटक पटक शासन हुने कुरा सबै भइसक्नुभयो, सबै भइसक्नुभयो।
पाइसकेपछि असन्तुष्टि हामीले पनि व्यक्त गर्नु हुँदैन, समयको चापलाई त लैजानुपर्छ।
तर आराम गरे चाहँदैन यिनीहरू,
ठिक छ,
अझै पनि दौडिरहेको,
समयले परीक्षा लिन्छ। हेर्नुहोस्, जनताभन्दा ठुलो हामी कोही छैन।
अझै पनि शक्ति फर्किछ भन्छन्,
अब यो त म त मान्दै मान्दिनँ, शक्ति फर्किँदै पनि फर्किँदैन, सत्य सत्य हुन्छ र नियमसङ्गत हुन्छ, विधिसम्मत हुन्छ।
अझै पनि शक्ति फर्किन्छ। एकचोटि मिलौँ त।
र समय यसरी बदलेर मान्छेको सोच कहाँ पुगिसक्यो। मान्छेले अब तपाईँले भन्नुहुन्छ यति सालको इतिहास कोही हेर्ने पक्षमा छैन, मोबाइलमा हेरिरहेछ, म के हुँदैछ, मुलुक कहाँ पुग्दैछ, के हुन्छ भनेर मान्छे त्यति फड्को मारिसक्यो,
छैन। आज सडकमा गएर बीपी पुत्र को भन्यो भने भन्न सक्दैन मान्छेहरूले, भन्न सक्दैन, को को भनिदिन्छन्।
मान्छेले भन्नै सक्दैन। हामीले यस सालको क्रान्ति गऱ्यौँ भनेर काङ्ग्रेसको पछाडि जनता पछि लाग्छ?
अनि
अबको रूपान्तरणको प्रमुख एजेन्डामा हामी के के गर्दैछौँ भनेर देखायौँ भने पो पछि लाग्ने हो त।
मती चाहिँ नसुध्रेर छ है पुरानो नेताहरूको।
अब नेताहरूलाई सोध्नु होला, एकचोटि ल्याएर बहस गराउनुहोस्, बोलाउनुहोस्।
तपाईँ पनि नेत्री हो, राजनीति बुझ्या मान्छे हो, होइन?
म त मैले आफ्नो दृष्टिकोण दिइसकेँ, म त भनिसकेँ, अब हामीले गुनासो गर्ने ठाउँ छैन, केही पाएनौँ भन्ने ठाउँ छैन।
मती छैन।
अब पनि गुनासो गऱ्यौँ भने त्यो गुनासो कसले सुन्छ?
नागरिक एकातिर छन्, यी नेताहरू अर्कोतिर छन्, नेता अर्कोतिर छन्, अर्कोतर्फ छ।
जनता अर्कोतर्फ छन्, नागरिक समाज अर्कोतर्फ छ, नेपाली काङ्ग्रेसभित्रकै लागेका साथीहरू अब यस्तो गर्नु हुँदैन भन्दैछन् भने नेता जाने कहाँ हो, हामी जाने कहाँ हो?
कङ्ग्रेसको केन्द्रीय सदस्यको छोराछोरीले मान्दैनन् अहिले, मान्दैन।
मान्दै मान्दैन। बाबुआमा तपाईँले देखिहाल्यो भने काङ्ग्रेस भएर हिँडे हन्, छोराछोरी अर्कै भएर हिँडे, किनभने काङ्ग्रेसले परिवर्तन गरेन भने, आत्मसात गरेन भने आज पनि त्यही भनिरहेछ।
घन्टी बोकेर हिँड्यो भने गगनले सक्छन्? अन्तिममा छु,
एकदम गगन थापा चाहिँ एउटा भिजनरी लिडरसिप हैन, र एक कदम अगाडि एक कदम पछाडि पनि जान सक्ने मान्छे।
सक्छन्?
आज तपाईँले भन्नुभयो नि अघि न, गगन थापा कति मेच्योर रहेछन्, मान्छेलाई कतिलाई लाग्थ्यो गगन थापा मेच्योर छैन। उनले गणतन्त्रको समयमा परिवर्तनको लागि ढुङ्गा बोक्नेदेखि लिएर राजनीतिको उकाली ओह्रालीमा सशक्त विचार दिनेदेखि लिएर आज संयमतापूर्वक फेरि हाम्रो अग्रजहरूलाई सम्मान गर्दै पार्टी मिलाउने यात्रामा गगन थापा छन् के। त्यसैले गगन गगन हुन्, गगन विचार पनि हुन्, गगन चाहिँ संयमता पनि हुन्, धैर्यता पनि हुन्। आज सबैलाई लिड गर्नलाई उनी तयार छन् के।
पछि 15औं महाधिवेशनको सभापति पनि गगनै हो।
यो त समयको मागै हो।
ठ्याक्कै समय सक्यो, समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष गरी कङ्ग्रेसको अहिलेको पछिल्लो परिस्थिति र कङ्ग्रेसभित्र देखिएको विभाजनसम्मको चर्चा र त्योसँगै समसामयिक अहिलेका चर्चित राजनीतिक घटनाक्रममा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसकी सहमहामन्त्री डाक्टर दिला संगौला। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।